मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदा शिवाय नमः, गणेशाय नमः, गुरुभ्यो नमः, सरस्वती देव्यै नमो नमः। ॐ कुलदेवता इष्टदेवता सम्पूर्ण देवताभ्यो नमो नमः। अब आज 2082 साल वैशाखको 25 गते यो बिहिबारको दिन प्रातःकालमा शिवपुराणका कथाहरू जुन कोटीरुद्र संहिताका कथा सुन्दैछौँ र आज चाहिँ हाम्रो यो विवाह वर्षोत्सव पनि परेको छ, एनिभर्सरी भन्छ। र 2055 सालमा हाम्रो विवाह भएको थियो र आज 82 सालको 25 गते भइसक्यो। अब त्रयोविंशोध्याय ऋषयौछु एवं वाराणसी पुण्य यदि सुत महापुरी तत्प्रभावं वदास्माकमविमुक्तस्य च प्रभु। सुतोवाच वक्ष्ये संक्षेपतः सम्यग् वाराणस्या शोभनं विश्वेश्वरस्य महात्म्यं श्रूयतां च मनीश्वरा। कदाचित् पार्वती देवी शङ्करं परया मुदा लोक कामनयात् पृच्छ महात्म्यम विमुक्तयो। पार्वती उवाच अस्य क्षेत्रस्य महात्म्यं वक्तुर्महर्षिशेषत ममुपरि कृपं कृत्वा लोकानां हितकाम्यया। सुतोवाच देव्यास्तद्वचनं श्रुत्वा देवदेवो प्रभु प्रतिवाच भवानीं तं जीवानां प्रियहेतवे। परमेश्वरोवाच साधुपृष्ठं त्वया भद्रे लोकानां सुखदं शुभं कथयामि यथार्थं वै महात्म्यमविमुक्तयो। इदं गुह्यतमं क्षेत्रं सदा वाराणसी मम सर्वेषामेव जन्तूनां हेतुर्मोक्षस्य सर्वथा। अस्मिन् सिद्धा सदा क्षेत्रे मदीयं प्रथमाश्रिता नानालिङ्गधरा नित्यं मम लोकाभिकाङ्क्षिणम् अभ्यसन्ति महायोग्यं जितन्मानं जतीन्द्रिय परं पाशुपतं श्रोतं मुक्तिमुक्तिफलप्रदं रोचति मे सदा वासो वाराणसी महेश्वरी। हेतुना सर्वाणि विहाय शृणु तद्बुद्ध्रुवं। यो मे भक्त च विज्ञानी तावुभौ मुक्ति भागिनौ तीर्थापेक्षा च न च न तयोर्विहिता विहिते समौ। जीवन्मुक्तौ तु यो ज्ञेयौ तयत्र कुत्रापि वै मृतौ प्राप्नुतो मोक्षमाश्रैव मयुक्तं निश्चितं वच। अजतीर्थे विशेषोत्य विमुक्ता के पर्वतमे श्रूयतां तत्त्वया देवी परशक्ति सूचितय। सर्वे वर्ण आश्रमाश्च बाल यौवन वार्धका अस्यां पुर्यां वृद्धाश्चेत्सुर्मुक्त एव न संशय। अशुचिश्च शुचिर्वापि कन्या परिणता तथा विधवा अथवा बन्ध्या रजो दोषयुतापि वा पशुता संस्कृता कापि यादृशी तादृशी द्विजा यत्र क्षेत्रे स्मृता चेत् स्यान् मोक्ष भाङ्नात्र संशय। स्वजस्ताडवो वापि विद्योत जरायुज मृतो मोक्षमवाप्नोति यथा त न तथा क्वचित्। ज्ञानापेक्षा न चात्रैव भक्त्यापेक्षा न वै पुनः कर्मापेक्षा न देव्यस्य दानापेक्षा न चैव हि संस्कृत्यपेक्षा नैवात्र ध्यानापेक्षा न कर्हिचेत् नामापेक्षा अर्चनापेक्षा सुजितीनां तथा न। मम क्षेत्रे मोक्षदेहि यो वा वसति मानव यथा यथा तथा मृतस्य देहि मोक्षमाप्नोति। एतन्मम पुरं दिव्यं गुह्याद्गुह्यतां प्रिय ब्रह्मादयोऽपि जानन्ति महात्म्यं नास्य पार्वती। महत् क्षेत्रमिदं तस्मात् दमि मुक्तमिति स्मृतं सर्वेभ्यो नैमिषा दिव्य परं मोक्षं प्रदं मिते। धर्मस्योपनिषद् सत्यं मोक्षस्योपनि सत्समं चेत्तीर्थोपनिषद मविमुक्तं विदुर्बुधा। कामं भुजं स्वं क्रीडन् कुर्वन् हि विविधा क्रिया अविमुक्ते त्यजन् प्राणान् जन्तुर्मोक्षाय कल्पते कृत्वा पापसहस्राणि पिशाचत्वं वरं नृणां न च कर्तुर्सहस्रं स्वर्गे काशीं पुरीं विना। तस्मात् सर्वप्रयत्नेन सेव्यते काशिका पुरी अव्यक्तलिङ्गमुनिभिर्ध्यायते च सदाशिव। यतत्फलं समुद्दिश्य तपन् यत्र तपन् त्यत्र नराप्रियतेभ्यश्चाहं प्रयच्छामि सम्यक् तत्फलं ध्रुवं। सायुज्यमात्मन पश्चाद्दीप्सितं स्थानमेव च न कुत्रचित् कर्म बन्धस्त्यजमाता मात्रमयिदनं। ब्रह्मादेवर्षिभिः सार्धं विष्णुर्वा दिवाकर उपासते महात्मान सर्वे मामिह चापरे। विषयासक्तचित्तोऽपि त्यक्तधर्मरुचिर्निर यच त्रिमितो यो वै संसारं न पुनर्विशेद। किं पुनर्निर्मयमा धीरा सत्यस्तमवर्जिता कृतिनश्च निरारम्भा सर्वे ते मयि भाविता। जन्मान्तरसहस्रेषु जन्मयोगी समाप्नुयात् तदिहैव परं मोक्षं मरणादधिगच्छति। अत्र लिङ्गान्यनेकानि भक्ते संस्थापितानि हि सर्वकामप्रदानि हि मोक्षदानि च स पार्वती। पञ्चकोशं चतुर्दिक्षु क्षेत्रमे तद् प्रकीर्तितं समन्ता च तथा जन्तुर्मृतिकाले मृतप्रदम्। अपापश्च मृतो यो वै सद्यो मोक्षं समुष्णते समापश्च सपापश्च मृतो य स्यात् कायव्यूहान् समंस्नुते। यातनां सोऽनुभूयैश्च पञ्चान् मोक्षमवाप्नुयात् पातकं यो विमुक्ताख्ये क्षेत्रेऽस्मिन् कुरुते ध्रुवं। भैरवीं यातनां प्राप्य वर्षाणामयुते मयुते पुनः ततो मोक्षमवाप्नोति भुक्ता पापं च सुन्दरी। इति ते च समाख्याता पापाचारी चया गति एवं ज्ञात्वा नर सम्यक् सेवयेदपि मुक्तकं। कृतकर्म क्षयो नास्ति कल्पकोटिशतैरपि अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं। केवलं चाशुभं कर्म नरकाय भवेदिह शुभं स्वर्गाय जायेत लाभ्यं मानुष्यमीरितं। जन्म सम्यक् न्यूनाधिक भवेदिह उभयोश्च दयो मुक्तिर्भवेत् सत्यं हि पार्वती। कर्म च त्रिविधं प्रोक्तं कर्मकाण्डे महेश्वरी संयुतं क्रियमाणं च प्रारब्धं चेति बन्धकृत् पूर्वजन्म समुद्भूतं संयुतं समुदारितं भुज्यते च शरीरेण प्रारब्धं प्रकीर्तितम्। अन्यजन्मना यच्च क्रियते कर्म साम्प्रतं शुभाशुभं च देवेशि क्रियमाणं विदुर्बुधा। प्रारब्धकर्मणो भोगात् क्षयश्चैव न चान्यथा उपायेन द्वयोर्नाश कर्मणो पूजनादिना। सर्वेषां कर्मणां नाशो नास्ति काशीं पुरीं विना सर्वं च सुलभं तीर्थं दुर्लभा काशिका पुरी। पूर्वजन्मकृतं चेद्वै काशी दर्शनमादरात् तदा काशीं च सम्प्राप्य लभे मृत्युं न चान्यथा। काशीं प्राप्य नरो यस्तु गङ्गायां स्नानमाचरेत् तदा च क्रियमाणस्य सञ्चितस्य विसंशय। प्रारब्धं विना भोगं नश्यति इति सुनिश्चितं विधि च तस्य दण्डता तदा तस्य क्षयो भवेत्। पूर्वं चैव कृता काशी पश्चात् पापं समाचरेत् तद्बीजेन बलवत्ता नियते काशिका पुनः। तदा सर्वाणि पापानि भस्म साच भवन्ति हि तस्मात् काशीं न नर सेवेत् कर्म निर्मूलनं ध्रुवम्। एकोऽपि ब्राह्मणो येन काश्यां सम्भाषितः प्रिय काशीवास समाप्यैव ततो मुक्तिं स विन्दति। काश्यां यो वै मृतस्यैव तस्य जन्म पुनर्नहि समुद्दिश्य प्रयागे च मृतस्य कामनाफलं। संयोगश्च तयोस्ते स्यात् काशीजन्यं फलं वृथा यदि न प्राप्यते तस्य तीर्थराजफलं वृथा। तस्मान्मत्शासनात् विष्णु सृष्टिं साक्षात् नूतनं विधाय मनसोद्दिष्टं तत्सिद्धिं यच्छति ध्रुवं। सुतोवाच इत्यादि बहुमाहात्म्यं काश्या वै मुनिसत्तमः तथा विश्वेश्वरस्यापि भुक्तिमुक्तिप्रदं सदाम्। अतः परं प्रवक्ष्यामि महात्म्यं त्र्यम्बकस्य च यक्षुतः सर्वपापेभ्यो मुच्यते मानव शरणात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। श्रीशिव महापुराणे चतुर्थ्यां कोटिसंहितां काशी विश्वेश्वर ज्योतिर्लिङ्ग महात्म्य वर्णनं नाम त्रयोविंशोऽध्याय अथ चतुर्विंशोऽध्याय। सुतोवाच श्वेतमिषय श्रेष्ठा कथं पापप्रणाशिनीं कथयामि यथा व्यासाद गुरोस्तश्रुता मया। पुरा ऋषिवरश्चासीद् गौतमो नाम विश्रुत अहल्या नाम तस्यासीत् पत्नी परमधार्मिकी। दक्षिणस्यां दिशि दिशि हि यो गृहिर्ब्रह्मेति सम्यक् तत्र तेन तपस्तप्तं वर्षाणामयुतं तथा। कदाचित् च ह्यनावृष्टिरभवत् तत्र सुव्रता वर्षणं च शतं रौद्री लोका दुःखमुपागता। आदं तत्वल्लभं न संस्कृष्यते पृथिवीतले कुतो जलं विदिश्येत जीवानां प्राणधारकं। तदा वै मुनयश्चैव मनुष्या पशवस्तथा पक्षिणश्च मृगास्तत्र गताश्चैव दिशो दश। तां दृष्ट्वा स यो विप्र प्राणायामपरायणा ध्यानेन च तदा केचित् कालं निन्दुदारुणम्।
गौतमी स्वयं तत्र करुणार्थे तव शुभं चकार चैव सन्मासं प्राणायामपरायण। ततश्च वरुणस्तस्मै वरं दातु समागत प्रसन्नोऽस्मि वरं ब्रूहि ददामि च वचो ब्रवीत्। ततश्च गौतमस्तं वै वृष्टिं च पार्थ यत्तदा। ततश्च वरुणस्तं वै प्रत्युवाच मुनिं द्विज। वरुणोवाच देवाज्ञां च समुल्लङ्घ्य कथं कुर्यामहं च ताम् अन्त्यपातय सुज्ञोऽसि यदहं वर्णानि ते। सुतोवाच इति तद्वचनं तस्य वरुणस्य महात्मनः परोपकारितच्युत गौतमो वाक्यमब्रवीत्। गौतमोवाच यदि प्रसन्नो देवेश यदि देयो वरो मम यदहं प्रार्थयाम्यद्य कर्तव्यं हि त्वया तथा यतस्त्वं जलराशिः तस्मात् देयं जलं मम यक्षय अक्षयं सर्वदेवेश दिव्यं नित्यफलप्रदं। सुतोवाच इति सम्प्रार्थितस्तेन वरुणो गौतमेन वै उवाच वचनं तस्मै गर्तश्च कृतं त्वया इति च कृतस्तेन गर्तु हस्तप्रमाणत जलेन पूरितस्तेन दिव्येन वरुणेन स। अथोवाच मुनिं देवो वरुणो हि जलाधिप गौतम मुनि शार्दूलं परोपकृतिशालिनं। वरुणोवाच अक्षयं च जलं तेस्तु तीर्थभूतं महामुने तव नाम्ना च विख्यातं चितावेतद्भविष्यति। अतो दत्तं धुतं तप्तं सुवर्णं यजनं कृतं पितरं च कृतं साधं सर्वमेवाक्षयं भवेत्। सुतवाच हित्वान्तर्दधे देव तुतस्तेन महर्षिणा गौतम विश्वगं प्राप हित्वान्योपकृतं मुनि। महतो ह्याश्रय पुंसां महत्वात्मयोपजायते महतां तस्तरु स्वरूपं च पश्यन्ति नेतरेषु वा। यादृङ्नरं च सेवेत तादृशं फलमश्नुते महतसेव योत्सस्तं शूद्रस्य शूद्रतां तथा। सिंहस्य मन्दिरे सेवा मुक्ताफलकरीमता सिंगाल मन्दिरे सेवा स्वस्तिलाभकरी स्मृता। उत्तमानं स्वभावोऽयं परदुःखसहिष्णुता स्वयं दुःखं च सम्प्राप्तुं मन्यते न वार्तयते। वृक्षस्य हाटकं चैव चन्दनं चेक्षु कस्तथा यति भुवि प्रदाति च दक्ष एवं न केचन। दयालु र मदस्पर्श उपकारी जितेन्द्रिय हितेश पुण्यसदम्भैस्तु चतुर्भिधार्यते मही। ततश्च गौतम तत्र जलं प्राप्य सुदुर्लभं नित्यनैमित्तिकं कर्म चकार विधिवत् तदा। ततो बृहन् व्यवाश्चैव निर्वारानप्यविनिकदा पापयामास तत्रैव हवनाथ मुनीश्वर। धान्यनि विविधा निह वृक्षाश्च विविधा सदा पुष्पाणि च फलान्येव हांस तत्राव्यनेकश। तदिता ऋषयश्चान्ये तत्र यथा सहस्रश पशव पक्षिणश्चान्ये जीवाश्च बहवो गमन्। तद्वनं सुन्दरं यासीत् पृथिव्यां मण्डले परं तदक्ष जलयोगादनावृष्टिर्न दुःखदा। विषयोऽपि वने तत्र शुभकर्मपरायणा वासं चकुरने के च शिष्य भार्या सुधान्विता। धान्य निपापयामासु कालक्रमण हेतवे आनन्दवदने ह्यासीत् प्रभावाद् गौतमस्य च। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ हरि ओम। श्रीशिव महापुराणे चतुर्थ्यां कोटीरुद्रसंहितायां त्र्यम्बकेश्वर महात्म्ये गौतम प्रभाव वर्णनं नाम चतुर्विंशोऽध्याय। र आज मेरो एनिभर्सरी पनि भएको दिनमा हामी द्वादश ज्योतिर्लिङ्ग अन्तर्गत अब यो कोटिरुद्र संहिताको 23औं अध्याय र 24औं अध्यायका कथा श्रवण मनन र पठन गर्दैछौँ। र 23औं अध्यायमा काशी विश्वेश्वर ज्योतिर्लिङ्गको महात्म्यको प्रसङ्गमा काशीमा मुक्तिक्रमको वर्णनको कुरा हुन्छ। ऋषिहरू भन्नुहुन्छ यहाँ सुतजीलाई, हे प्रभु, यदि वाराणसी महापुरी यत्रो पवित्र छ भने त्यसको ज्योतिर्लिङ्गको प्रभाव हामीलाई भन्नुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, हे मुनीश्वर, म संक्षेपमा वाराणसी र विश्वेश्वरको सुन्दर महात्म्य वर्णन गर्छु, सुन्नुहोस्। कुनै समयमा पार्वतीले बडो प्रसन्नताको साथ संसारको हितको कामनाले काशी तथा अविमुक्तको महात्म्य शिवजीलाई सोध्नुभयो। भन्नुहुन्छ पार्वतीजी, हे शिवजी, तपाईँ लोकहितको कामनाले मलाई कृपा गर्दै यो क्षेत्रको महात्म्य पूर्ण रूपले वर्णन गर्नुहोस्। सुतजी भन्नुहुन्छ। देवीको यो कथा वचन सुनिसकेपछि जगत प्रभु देवाधिदेव परमेश्वर भन्नुहुन्छ, हे भद्रे, तिमीले लोक कल्याणको लागि शुभदायक शुभ प्रश्न गर्यौ। अब म अविमुक्त तथा काशीको यथार्थ महात्म्यको वर्णन गर्छु। यो वाराणसी सदा मेरो गोपनीय क्षेत्र हो र सबै प्रकारले सबै प्राणीको मोक्षको लागि प्रसिद्ध छ। यो क्षेत्रमा सिद्धगण अनेक प्रकारका चिन्ह धारण गरेर शिवलोकको प्राप्तिको लागि व्रत गरेर यहाँ निवास गर्छन् र यहाँ भएका सिद्धगण आफ्नो मन तथा इन्द्रियलाई वशमा गरेर महायोगको अभ्यास गर्छन् र भोग तथा मोक्ष दिने श्रेष्ठ पाशुपत व्रतको आचरण गर्छन्। हे महेश्वरी, जुन कारणले सबै कुरा छोडेर वाराणसीमा म निवास गर्छु, मलाई धेरै राम्रो लाग्छ। जो मेरा भक्त हुन्छन्, जो ज्ञानी हुन्छन्, ती दुवै मुक्तिका भागी हुन्छन् र उनीहरूले अरू तीर्थको अपेक्षा राख्दैनन्। त्यसैले विहित र अविहित दुवै कार्य समान छन्। उनीहरूले जीवन मुक्त सम्झनुपर्छ। र हे देवी परम शक्ति स्वरूपिणी, यो अविमुक्त नामक तीर्थमा जुन जुन विशेषता छन् म तिमीलाई भन्छु। सबै वर्ण तथा आश्रमका व्यक्ति, चाहे बालक, युवा, वृद्ध जोसुकै हुन्, जो मर्नको लागि यहाँ आउँछन् उनीहरू मुक्त हुन्छन्। हे ब्राह्मणहरू, पवित्र, अवित्र, कन्या, अपवित्र, कन्या, विवाहिता, विधवा, बन्ध्या, रजस्वला, प्रसूता अथवा असंस्कृता जस्ता सुकै स्त्री भए तापनि यदि वाराणसीमा मऱ्यो भने मुक्ति प्राप्त गर्छन्, यसमा सन्देह छैन। स्वेदज, अण्डज, उद्भिज अथवा जरायुज प्राणी जो मरे पनि मोक्ष प्राप्त गर्छन्। हे देवी, न यहाँ न ज्ञानको अपेक्षा छ, न भक्तिको अपेक्षा छ, न सत्कर्मको अपेक्षा छ, न दानको अपेक्षा छ, न संस्कारको अपेक्षा छ, न ध्यानको अपेक्षा छ, यहाँ न नामको अपेक्षा छ, पूजा तथा उत्तम जातिको कुनै अपेक्षा पनि छैन। खालि यो क्षेत्रमा निवास गर्ने व्यक्ति मोक्ष प्राप्त गर्छ भनेर शिवजीले भन्नुहुन्छ। यहाँ फेरि भन्नुहुन्छ, हे प्रिय, यो मेरो दिव्यपुर गुह्य भन्दा पनि गुह्य छ। यो पार्वती, ब्रह्मा आदि पनि यसको महत्त्व जान्दैनन् र सबै स्थितिमा मोक्ष प्रदान गर्ने भएकाले यसलाई अविमुक्त भनिएको हो। र यहाँ मरेपछि अधिक मोक्ष प्राप्त गरिन्छ। विद्वान पुरुष उपनिषद, सत्य, मोक्षको सारतत्व, समत्वभाव, क्षेत्र, तीर्थको उपनिषद अविमुक्त क्षेत्र भन्छन्। आफ्नो इच्छाअनुसार भोजन, शयन, क्रीडा आदि विभिन्न क्रिया गरेको व्यक्ति पनि अविमुक्तमा प्राण त्याग गर्यो भने मोक्षको अधिकारी हुन्छ। हजारौँ पाप गर्ने जुन पिशाच हुन्छ त्यो पनि काशीमा आएर मुक्त हुन्छ। त्यसैले काशीको यो महत्त्व छ भनेर भन्नुहुन्छ। जो मनुष्य जुन जुन फलको उद्देश्य लिएर यहाँ तप गर्छ, काशीमा तप गर्छ, त्यसलाई मनोवाञ्छित फल म प्रदान गर्छु भनेर शिवले भन्नुहुन्छ र त्यस्तालाई सायुज्य मुक्ति र अभिलषित स्थान दिन्छु भनी भन्नुहुन्छ। र देवता तथा ऋषिका सहित ब्रह्मा, विष्णु, सूर्य र अरू सबै महात्मा अरू व्यक्तिहरूको लागि पनि उपासना गर्छन्। र भगवानले पार्वतीलाई बताउँदै भन्नुभएको छ, हजारौँ जन्म लिएपछि योगी पुरुष यहाँ जन्म प्राप्त गर्छन् र यहाँ त्यहाँ मरेपछि मोक्ष प्राप्त भइहाल्छ। हे पार्वती, यहाँ मेरा भक्तले अनेक लिङ्ग स्थापित गरेका छन् जसले कामना पूर्ण गर्छन्, मोक्ष दिन्छन्। र यो जुन काशी क्षेत्र भनेको चारै दिशामा सबैतिर 5 कोषसम्म फैलिएको छ र जहाँ मरे पनि अमरत्व प्राप्त हुन्छ। जो पाप रहित पुण्यात्मा काशीमा मर्छ त्यो मोक्ष प्राप्त गर्छ र यदि पापी त्यहाँ मर्छ भने पहिले काव्य व्यूह प्राप्त गर्छ, फेरि यातना भोगेर मोक्ष प्राप्त गर्छ। जो यस अविमुक्त क्षेत्रमा पाप गर्छ त्यो निश्चित नै 10,000 वर्षमा भैरवी यातना प्राप्त गरेर मात्रै मुक्त हुन्छ। त्यसैले यो काशीमा पाप गर्ने व्यक्तिको जुन गति हुन्छ त्यो मैले तिमीलाई बताएँ। र यसलाई जानेर मनुष्यले अविमुक्त क्षेत्रको विधिवत सेवन गर्नुपर्छ। 100 करोड कल्पमा पनि आफूले गरिएका कर्म नाश हुँदैनन् र व्यक्तिले शुभ र अशुभ कर्मको फल अवश्य भोग्नुपर्छ।
अशुभ कर्म गर्यो भने नरकमा जान्छ, शुभ गर्यो भने स्वर्गमा जान्छ भनेर भन्नुहुन्छ यहाँ। हे पार्वती, शुभाशुभ कर्मले न्यूनाधिक्यले उत्तम तथा अधम शरीर प्राप्त हुन्छ। जब दुईटैको क्षय हुन्छ तब मुक्ति हुन्छ, यो सत्य हो। हे महेश्वरी, कर्मकाण्डमा सञ्चित प्रारब्ध एवं क्रियमाण यी तीन प्रकारका कर्म बताएका छन् जसले बन्धनमा डाल्छन्। के के छन् त? सञ्चित, प्रारब्ध र क्रियमाण। पूर्वजन्ममा गरिएका कर्मलाई सञ्चित कर्म भनिन्छ र जसले यो शरीरमा भोग गरिन्छ त्यसलाई प्रारब्ध भनिन्छ। र हे देवेशी, जो यो जन्ममा शुभाशुभ कर्म अहिले गरिन्छ त्यसलाई विद्वजनले क्रियमाण भन्दछन्। प्रारब्ध कर्मको नाश त्यसलाई भोगेपछि भइहाल्छ, त्यसको अरू उपाय छैन। सञ्चित र क्रियमाण यी दुवै कर्मको नाश पूजन आदिले हुन्छ। सम्पूर्ण कर्मको नाश काशीपुरीका अतिरिक्त कहीँ पनि हुँदैन। सबै तीर्थ सुलभ हुन् र काशीपुरी दुर्लभ हो भनेर भन्नुहुन्छ उहाँले। यदि पूर्वजन्ममा आदरपूर्वक काशीको दर्शन गरिएको छ भने काशीमा आएर मनुष्य मृत्यु हुन्छ, नभए हुँदैन। काशीमा गएर जो मनुष्य गङ्गा स्नान गर्छ त्यसले त्यसका सञ्चित तथा क्रियमाण कर्म नाश हुन्छन्। यो निश्चित हो कि भोग नगरिकन प्रारब्ध कर्मको नाश हुँदैन। जब मनुष्यको शास्त्रानुमोदित रीतिले मृत्यु हुन्छ तब प्रारब्ध कर्मको क्षय हुन्छ। यदि कसैले पूर्व समयमा काशीको सेवन गरेको छ र पाप गर्यो भने त्यो काशी सेवन रूप बलवान बीजले त्यो फेरि काशीमै प्राप्त हुन्छ र सम्पूर्ण पाप नष्ट हुन्छन् र काशीको दर्शन गर्नु पर्यो। हे प्रिय, जसले एउटा पनि ब्राह्मणलाई काशीवास गरायो भने त्यो स्वयं काशीवास पाएर मुक्ति प्राप्त गर्छ। जो काशीमा मर्छ त्यसको पुनर्जन्म हुँदैन, किन्तु प्रयागमा फलको उद्देश्यले मर्यो भने कामना अनुरूप फल प्राप्त हुन्छ। यदि मोक्षदायिनी काशी तथा वाञ्छितप्रद प्रयाग दुनैमा मरणफल एकै हुन्छ भने काशी मरणको अपूर्व फल मोक्ष व्यर्थ हुन्छ। प्रयागमा यदि मरण भयो भने कामना सिद्धि हुन्छन्। त्यसैले मेरो आज्ञाले साक्षात् विष्णु भगवान नयाँ सृष्टि रचेर प्रयागमा मनुष्यलाई मनोवाञ्छित सिद्धि प्रदान गर्नुहुन्छ भनेर यहाँ शिवजीले पार्वतीलाई भनिरहनु भएको छ। सूतजी भन्नुहुन्छ, हे श्रेष्ठ मुनिहरू, यस प्रकार काशीपुरीको तथा विश्वेश्वरको बहुत ठुलो महात्म्य छ। जो सज्जन भोग तथा मोक्ष प्रदान, जसले चाहिँ सज्जनलाई भोग तथा मोक्ष प्रदान गर्छ। अब म तपाईँहरूलाई त्र्यम्बकेश्वरको महात्म्यको वर्णन गर्छु, जसलाई सुनेर मनुष्य क्षण मात्रमा सम्पूर्ण पापबाट छुट्छ भनेर यो आजको कथामा सूतजीले शौनकहरूलाई काशीको महत्त्व र विश्वेश्वरको महत्त्व बताउनु भयो। र अब 24औं अध्यायमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको महात्म्यको प्रसङ्गमा गौतम ऋषिको परोपकारी प्रवृत्तिको वर्णनको कुरा आउँछ। यहाँ सूतजी भन्नुहुन्छ, हे श्रेष्ठ ऋषिहरू, म पापको नाश गराउने कथा भन्दैरहेको छु, जसलाई मेरा गुरु श्रेष्ठ श्रेष्ठ गुरुजी व्यासजीले भन्नुभएको थियो, मैले सुनेको थिएँ। पहिले गौतम नाम गरेका श्रेष्ठ ऋषि थिए, उनकी पत्नीको नाम अहल्या थियो। उनीहरू र गौतमले ब्रह्मगिरी पर्वतमा 10,000 वर्षसम्म तप गरे। यस व्रतहरू त्यहाँ 100 वर्षसम्म भयानक अनावृष्टि भयो, जसले गर्दा सबै व्यक्तिहरू सङ्कटमा परे। पृथ्वी तलमा काहीँ पनि हरियो देखिएन र काहीँ पनि पानी पनि पाइएन। त्यही समय मुनिगण, मनुष्य, पक्षी र मृग त्यो स्थानलाई छोडेर दसैँ दिशामा गए। हे विप्रहरू, त्यो अनावृष्टि देखेर केही ऋषि प्राणायाममा तत्पर भएर ध्यानपूर्वक त्यो भयङ्कर समयलाई बिताउन लागे। महर्षि गौतमले स्वयं वरुण देवतालाई प्रसन्न गर्नको लागि प्राणायाम परायण भएर 6 महिनासम्म उत्तम तप गरे। उनको तपस्याले प्रसन्न भएका वरुणदेव वर दिनको लागि आए र भन्छन्, के वर माग्छौ माग। तब गौतम ऋषिले उनीसँग वर्षाको लागि प्रार्थना गरे। अनि वरुणले भन्छन्, हे महर्षि, म दैवको आज्ञालाई उल्लङ्घन कसरी गरौँ? तपाईँ त बुद्धिमान हुनुहुन्छ, अरू कुनै प्रार्थना गर्नुहोस् जुन म तपाईँलाई गर्न सकौँ। सुतजी हुनुहुन्छ। ती महात्मा वरुणको यो वचन सुनेर महर्षि गौतम भन्नुहुन्छ, हे देवेश, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ, वर दिन चाहन्छु भने आज जुन प्रार्थना गर्छु त्यो पूर्ण गर्नुहोस्, किनकि हजुर जलराशिको स्वामी हुनुहुन्छ। त्यसैले हे सर्वदेवेश, मलाई अक्षय दिव्य तथा नित्य फल प्रदान गर्न आउने जल दिनुहोस्। सुतजी हुनुहुन्छ। त्यो गौतमले यस प्रकार प्रार्थना गरेपछि वरुणले भने, तपाईँ एउटा खाल्डो खन्नुहोस्। उनले त्यसो भनेपछि गौतमले एक हात लामो जस्तो खाल्डो खने। तब वरुणले त्यो खाल्डोमा दिव्य जलले भरिदिए। त्यस पछाडि जलका स्वामी वरुणदेव परोपकारी तथा मुनिमा श्रेष्ठ गौतमलाई भन्छन्, हे महामुनि, यो जल हजुरको लागि अक्षय एवं तीर्थ स्वरूप हुन्छ र पृथ्वीमा हजुरको नामले प्रसिद्ध हुन्छ। यो स्थानमा दान, होम तथा तप, देवताका लागि गरिएको यज्ञ पूजन तथा पितृको लागि गरिएको श्राद्ध अक्षय हुन्छ। अनि सुतजी भन्नुहुन्छ, यसो भनेपछि महर्षिबाट स्तुत भएका वरुणदेव अन्तर्ध्यान भए र महर्षि गौतमले अरूको उपकार गरेर सुख प्राप्त गरे। र मनुष्य जुन प्रकारको पुरुषको सेवन गर्छ त्यस्तै फल प्राप्त गर्छ। ठुलोको सेवा गर्यो बडपन, छोटाको सेवाले लघुता प्राप्त हुन्छ। सिंहको गुफामा को नजिक रह्यो भने गजमुक्ताको प्राप्ति हुन्छ र स्यालको नजिक भयो भनेदेखि अस्थि लाभ गराउने गरिन्छ। सज्जन पुरुषको यस्तो स्वभाव हुन्छ कि तिनीहरूले अरूको दुःख सहन सक्दैनन्, तिनीहरू बरु आफै दुःख सहन्छन्, अर्कालाई दुःख दिँदैनन्, दुःख हटाउँछन्। र यी महर्षिहरू त्यस पछाडि गौतमले अत्यन्त दुर्लभ जल प्राप्त गरेपछि विधिपूर्वक नित्य नैमित्तिक कर्म गर्न सम्पन्न गरे। त्यसपश्चात मुनीश्वरले त्यहाँ हवनको लागि ब्रीही, यव, निवार आदि अनेक प्रकारका धान्य ल्याए र विभिन्न प्रकारका धान्य, अनेक प्रकारका वृक्ष, भिन्न भिन्न प्रकारका पुष्प आदि त्यहाँ उत्पन्न भए। यो सुनेर त्यहाँ हजारौँ ऋषिहरू आए र अनेक पशु पक्षी बहुत धेरै त्यहाँ आए। यस प्रकार पृथ्वी मण्डलमा त्यो वन अत्यन्त सुन्दर प्रतीत हुन लाग्यो। जलको अक्षय हुनेको कारण त्यहाँ अनावृष्टिले केही गर्न सकेन। त्यो वनमा अनेक ऋषिहरू उत्तम कर्मको लागि आए र उनीहरू त्यहाँ आफ्ना श्रीमती छोराछोरीहरूसँग बस्न लागे र उनीहरूले पनि आफ्नो जीवन बिताउनको लागि धान्यको बापन गरे। यस प्रकार महर्षि गौतमको प्रभावले त्यो वनमा पूर्ण आनन्द प्राप्त भयो भनेर यो शिव महापुराण अन्तर्गत चतुर्थ रुद्र संहिताको, कोटि रुद्र संहिताको त्र्यम्बकेश्वर महात्म्यमा गौतम प्रभाव वर्णन नामक 24औं अध्याय हामीले पढ्यौँ। र अब हामी भोलि 25औं अध्यायमा मुनिहरूले महर्षि गौतमलाई कपटपूर्ण गरेको व्यवहार के थियो त्यो हामी पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव, ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरितं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमातिद्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै श्री साम्ब शिवाय इति समर्पयामि। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः